नमस्कार, कार्यक्रम हाम्रो पालिकामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म बुद्ध नेपाली। हामीले यस कार्यक्रममा जिल्लाका स्थानीय तहहरूले गरेका क्रियाकलापहरूलाई समेट्दै आएका छौँ। आजको कार्यक्रम सिन्धुली जिल्लाको पश्चिम क्षेत्रमा रहेको हरिहरपुरगढी गाउँपालिकासँग केन्द्रित रहेर तयार पारेका छौँ। कार्यक्रम अन्तसम्म हेरेर सुनेर साथ दिनुहोला। अहिले जिल्लाका स्थानीय तहहरू, स्थानीय सरकारहरू आगामी आर्थिक वर्ष 2083/84 को वार्षिक नीति तथा कार्यक्रम र बजेट निर्माणमा केन्द्रित रहेका छन्। जिल्लाको 9 स्थानीय तहमध्येको एक हरिहरपुरगढी गाउँपालिकाले पनि यही असार 5 गते शुक्रबार आगामी आर्थिक वर्ष 83/84 को लागि वार्षिक नीति तथा कार्यक्रम र बजेट गाउँसभामा पेश गरेको छ। आजको कार्यक्रम हरिहरपुरगढी गाउँपालिकाको नीति तथा कार्यक्रम र बजेटसँग केन्द्रित रहेको छ। गाउँपालिकाको नीति तथा कार्यक्रम के कस्तो छ र कति बजेट ल्याएको छ, यसको बारेमा यहाँहरूलाई विस्तृतमा जानकारी गराउनेछौँ। सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाले शुक्रबार आर्थिक वर्ष 2083/84 को लागि नीति तथा कार्यक्रम र बजेट गाउँसभामा पेश गरेको छ। गाउँपालिकाको सभाहालमा आयोजित 23औं गाउँसभामा अध्यक्ष वज्रध्वज वाइबाले आगामी आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रम र उपाध्यक्ष चेकबहादुर थिङले क्षेत्रगत कार्यक्रमसहित विनियोजित बजेट प्रस्तुत गर्नुभएको हो। कृषिलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याएको गाउँपालिकाले तरबुजा खेती, माटो परीक्षण गरी उर्वरता सुधारको कार्यक्रम गर्ने जनाएको छ। पालिकाले पशुपालन, उद्योग, पर्यटन, सहकारी, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार विकास, खानेपानी, सिँचाइ, भूमि सुधार, मानव अधिकार, वातावरण संरक्षण, सुशासन, महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूको संरक्षण, रोजगारी सिर्जना लगायतका कार्यक्रमहरूलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याएको छ। अब हेरौँ गाउँसभामा अध्यक्ष वज्रध्वज वाइबाले प्रस्तुत गरेको नीति तथा कार्यक्रम।
सभाका सदस्यज्यूहरू, अब म आगामी 2083/84 का विषयगत एवं क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास, कृषि विकास। हरिहरपुरगढीको तरबुजालाई ब्रान्डको रूपमा स्थापित गरी खेती गर्न तरबुजा खेती कार्यक्रमलाई निरन्तरता दिँदै सञ्चालन गरिनेछ। जलवायु परिवर्तनबाट हुने क्षतिलाई न्यूनीकरण गरी उत्पादनको सुधार तथा व्यवस्थापनका लागि आवश्यक प्रविधि सहयोग तथा सहजीकरण गरिनेछ। कृषिको मुख्य आधार माटोको स्वास्थ्य सुधार भन्ने अभियानलाई सफलता बनाउन माटो परीक्षण गरी उर्वरता सुधार व्यवस्था मिलाइनेछ। गाउँपालिकाबाट अनुदान प्राप्त गरी सञ्चालनमा रहेका हरिहरपुरगढी दुग्ध सहकारी संस्था तथा क्यानिसर दुग्ध सहकारी संस्थाको नियमित अनुगमन, मूल्याङ्कन तथा प्रभावकारी नियमन गरिनेछ। प्राप्त अनुदानको उद्देश्य अनुरूप सञ्चालन तथा व्यवस्थापन नभएको, तोकिएका मापदण्ड र शर्तहरूको पालना नगरेको पाइएमा प्रचलित कानुन बमोजिम अनुदान फिर्ता, अनुदान रोक्का तथा अन्य आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइनेछ। खाद्य तथा पोषण सुरक्षालाई सुदृढ गर्दै धान उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले सिँचाइ सुविधा उपलब्ध क्षेत्रहरूमा चैते धान खेती विस्तार तथा प्रवर्धन गरिनेछ। निर्वाहमुखी कृषिलाई आधुनिकी र व्यावसायिक बनाउँदै कृषि उत्पादनमा हरिहरपुरगढी गाउँपालिकालाई आत्मनिर्भर तुल्याउन यान्त्रिकरण तथा विशिष्टीकरण गरिनेछ। कृषिमा युवाहरूलाई आकर्षित गर्न भूमि, कृषि सामग्री, बिमा, खरिद सम्झौता तथा बजारको बलियो इकोसिस्टम तयार गरिनेछ। विभिन्न बालीमा लाग्ने रोग तथा किराबाट फल, बिरुवा र माटोको संरक्षणका लागि नवीनतम प्रविधिहरू प्रयोगमा ल्याउने नीति अघि सारिनेछ। रासायनिक विषादीलाई निरुत्साहित गर्दै जैविक विषादीको उपयोगलाई प्रोत्साहन गरिनेछ। जहाँ उत्पादन त्यहाँ अनुदान भन्ने नाराका साथ कृषि उत्पादनको वृद्धि तथा दिगोपनका लागि उत्पादनमा आधारित अनुदान कार्यक्रम बृहत रूपमा सञ्चालन गरिनेछ। कृषि तथा पशु विकास सेवालाई सर्वसुलभ प्रणाली विकास गरिनेछ। कृषियोग्य भूमिको संरक्षण, बाँझो जमिनको उपयोग, सामूहिक र करार खेतीलाई प्रवर्धन गरिनेछ। बढ्दो जलवायु परिवर्तन र जोखिम न्यूनीकरण गर्न भिरालो जमिनमा खेती विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। बाँदरको अतिक्रमणबाट प्रमाणित क्षेत्रमा बाँदरले मन नपराउने तर किसानलाई फाइदा हुने कृषि बाली तथा फलफुल खेती प्रवर्धन गरिनेछ। फलफुल खेतीलाई विस्तार तथा प्रवर्धन गर्नका लागि बिरुवा वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषकहरूलाई पशुपालन व्यवसायमा टेवा पुर्याउने उद्देश्यका साथ हिउँदे वर्षे र बहुवर्षीय घाँसहरूको बिउ तथा बेर्नको उचित व्यवस्था गरिनेछ। हरिहरपुरगढी गाउँपालिका प्रत्येक वडाहरूमा पशु सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। बढ्दो रेबिज सङ्क्रमण तथा कुकुर आतङ्क रोक्नका लागि पालिकाभित्र सामुदायिक कुकुर नियन्त्रण गर्न कुकुर बन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। पशु डिस्पेन्सरी ल्याब सञ्चालनको लागि भवन निर्माण गरी पशु उपचार सेवा थप प्रभावकारी बनाइनेछ। दुग्ध उत्पादन वृद्धि, पोषण तथा सुधार तथा आय आर्जनका सहयोग पुर्याउन गाई भैँसी पालनहरूलाई प्रोत्साहित गरिनेछ। उन्नत जातका पशु उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न कृषिमा गर्भाधान सेवालाई थप प्रभावकारी र पहुँचयोग्य बनाइनेछ। पशु बिमा र बाली बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। उद्योग, पर्यटन र सहकारीसँग सहकार्य गर्ने मूल उद्देश्यका साथ गाउँपालिका क्षेत्रभित्र स्थापना भएका सबै सहकारी संस्थाहरूको लगत सञ्चालन आवधिक तथा नवीकरण गर्ने कार्यमा विशेष जोड दिँदै ती सहकारीहरूसँग लागत साझेदारी विभिन्न कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र रहेका सहकारी संस्थाको अनुगमन तथा नियमन गरी विषयगत कार्यप्रति उत्तरदायित्व बनाइनेछ। सहकारी संस्थाको व्यवस्थापनका लागि क्षमता विकास तालिम सञ्चालन गरिनेछ। सर्वसाधारणको जनस्वास्थ्यलाई प्रवर्धन गर्न बजार अनुगमन कार्यलाई निरन्तरता दिँदै सबै व्यापार व्यवसायलाई दर्ता गर्ने करको दायरामा ल्याइनेछ। हरिहरपुरगढी गाउँपालिकामा बाह्य तथा आन्तरिक पर्यटकलाई भित्र्याउन पर्यटन व्यवसायलाई विशेष प्राथमिकता दिँदै ऐतिहासिक हरिहरपुरगढी किल्ला क्षेत्रमा कृषि पर्यटन र होमस्टे सञ्चालन तथा प्रवर्धन गरिनेछ। उद्योग तथा व्यापार व्यवसायहरूलाई व्यवस्थित गर्नका लागि हरिहरपुरगढीका उद्योग वाणिज्य शाखासँग समन्वय गरी उद्योगहरूलाई व्यवस्थित आवश्यक क्षमता विकास तालिम सञ्चालन गरिनेछ। मेड इन हरिहरपुरगढीलाई प्राथमिकतामा राखी स्थानीय उत्पादन विकास विस्तार र प्रवर्धन गरिनेछ। स्थानीय रक्सी र औषधि तथा औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग गर्न सुरक्षित र व्यावसायिक गाँजा खेतीलाई व्यवस्थित गर्न आवश्यक कानुनी प्रबन्ध गरिनेछ। सिप सिकौँ आत्मनिर्भर बनौँ भन्ने नारासहित सबै वडामा लघु उद्योग विकास कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक समृद्धिको आधार लघु उद्यम मार्फत रोजगार भन्ने नाराका साथ स्थानीय स्तरमा रहेको स्रोत साधनको समुचित प्रयोग गर्दै उद्यमशील विकास प्रविधि, प्राविधिक सिप र विकास तालिम प्रविधि हस्तान्तरण कार्यक्रम मार्फत दिगो रोजगारी सञ्चालन गरिनेछ। लघु घरेलु तथा साना उद्योगहरूलाई स्तरोन्नति गरिने कार्यक्रम ल्याइनेछ। स्थानीय कच्चा पदार्थ तथा प्रविधिमा आधारित आवश्यक सिपको पहिचान तथा विश्लेषण गरिनेछ। स्थानीय सिप र स्रोतको उपयोग गरी नयाँ लघु उद्यमी सिर्जना गरिनेछ। सञ्चालनमा रहेका उद्यमीहरूका लागि उन्नत सिप तालिम प्रविधि सहयोग तथा बजारीकरण कार्यक्रम सञ्चालन गरिनेछ। उद्यमशील संस्कार विकास गर्न उद्यमशीलता विकास तालिम सञ्चालन गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई प्रभावकारी बनाउन उत्पादन तथा व्यवसाय प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। सामाजिक विकास, शिक्षा विकासको समग्र मेरुदण्ड।
एवं पूर्वाधार हो। शिक्षालाई ज्ञानको मुहान, व्यक्ति, समाज र राष्ट्रको दिगो विकास सोपानका रूपमा हृदयङ्गम गरी शिक्षाको प्रगति हरिहरपुर गढीको स्मृति समृद्धि नाराका साथ तपसिलका शिक्षा नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। हरिहरपुर गढीको इच्छा अनिवार्य तथा निःशुल्क शिक्षा भन्ने आदर्शलाई कार्यान्वयन गर्न अनिवार्य तथा निःशुल्क शिक्षा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। सबै विद्यालयहरूमा कक्षा 7 देखि हरेक शुक्रबार हाफ टाइम पछि बुक फ्री डे लागू गरी अनिवार्य रूपमा हाजिरी जवाफ तथा विद्यार्थीलाई सिपसँग जोडिने कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय आवश्यकताको सिद्धान्त अनुसार स्थानीय पाठ्यक्रम विकास गरी विद्यालयको आवश्यकता र क्षमतालाई मध्यनजर गर्दै निरन्तर कार्यान्वयन गरिनेछ। सूचना तथा सञ्चार प्रविधिलाई विद्यालय शिक्षाको अपरिहार्य अङ्गको रूपमा एकीकृत गर्दै विद्यालयमा आधुनिक प्रविधिको पूर्वाधार विकास गरिने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाइनेछ। यसका लागि शिक्षकहरूलाई सूचना प्रविधि सम्बन्धी क्षमता विकासका कार्यक्रम सञ्चालन गरी आधुनिक प्रविधिको प्रयोगलाई उच्च प्राथमिकता दिइनेछ। साक्षर गाउँपालिका घोषणा गरिनेछ। निरक्षर नागरिक तथा बिचैमा पढाइ छोडेकाहरूलाई वैकल्पिक शिक्षा तथा निरन्तर शिक्षा मार्फत साक्षरता शिक्षा प्रदान गर्न सामुदायिक सिकाइ केन्द्र परिचालन गरिनेछ। विद्यालय शिक्षाको परीक्षालाई व्यवस्थित गरी कक्षा 8, 10 र 12 को वार्षिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मान गर्ने व्यवस्था निरन्तरता दिइनेछ। कक्षा 8 को सार्वजनिक परीक्षा गाउँपालिका स्तरीय बनाइनेछ। परीक्षालाई व्यवस्थित र स्तरीकृत बनाउन परीक्षा केन्द्र तथा केन्द्राध्यक्षको व्यवस्था गरिनुका साथै निःशुल्क परीक्षा दिन पाउने अधिकार सुनिश्चित गरिनेछ। तहगत रूपमा न्यूनतम दरबन्दीका आधारमा कम दरबन्दी भएका विद्यालयलाई शैक्षिक सुधार कार्यक्रम मार्फत विद्यालयहरूलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। पाठ्यक्रम तथा पाठ्य सामग्री प्रभावकारी कार्यान्वयन गर्न शिक्षकहरूका लागि तालिम, सेमिनार तथा गोष्ठी सञ्चालन गरी गुणस्तरीय शिक्षाको सुनिश्चितता गरिनेछ। समग्र विद्यालयको गुणस्तर सुधारका लागि गाउँपालिका र प्रधानाध्यापक बीच कार्य सम्पादन सम्झौता गरी प्रधानाध्यापक तथा विद्यालयको कार्य सम्पादन मूल्याङ्कन गरिनेछ। साथै प्रधानाध्यापक र शिक्षकसँग समेत कार्य सम्पादन सम्झौता गरी सोको परीक्षण तथा मूल्याङ्कनका लागि प्रवाह तथा विद्यालय व्यवस्थापन समिति गोष्ठी सञ्चालन गरिनेछ। विद्यार्थीहरूमा प्रतिस्पर्धात्मक भावना विकास गराउन विद्यालय स्तरीय तथा गाउँपालिका स्तरीय हाजिर जवाब, खेलकुद र अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। विद्यालयको भौतिक, शैक्षिक तथा प्रशासनिक पक्ष सुधार गर्न शिक्षा शाखा, विद्यालय व्यवस्थापन समिति तथा जनप्रतिनिधि सहितको सहभागितामूलक अनुगमन नीति अवलम्बन गरिनेछ। शैक्षिक तथ्याङ्कलाई एकीकृत रूपमा व्यवस्थित बनाई वार्षिक रूपमा गाउँपालिका स्तरीय शैक्षिक तथ्याङ्क प्रकाशनलाई निरन्तरता दिइनेछ। विद्यार्थीहरूलाई सङ्घीयता, सुशासन, स्थानीय सेवा प्रवाह, भ्रष्टाचार निवारण, उपभोक्ता अधिकार, साइबर अपराध, लागु पदार्थ दुर्व्यसन, बाल विवाह, लैङ्गिक हिंसा, स्वास्थ्य तथा नैतिक शिक्षा लगायतका विषयमा अभिमुखीकरण गरिनेछ। न्यूनतम विद्यार्थी सङ्ख्या नभएका विद्यालयहरूको नक्साङ्कन गरी नजिकका विद्यालय मर्च तथा कक्षा समायोजन गरी शिक्षक दरबन्दी मिलान गर्ने नीति लिइनेछ। सामुदायिक विद्यालयको सुधार हरिहरपुरगढी सरकारको कार्यभार भन्ने नाराका साथ शैक्षिक सुधार तथा गुणस्तर कार्यक्रम गर्न अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्नेछ। विद्यालयमा अध्ययनरत विद्यार्थी तथा शिक्षक कर्मचारीहरूको नियमित स्वास्थ्य परीक्षणका लागि स्वास्थ्य संस्थासँग समन्वय गरिनेछ। विद्यार्थीहरूलाई प्रदान गरिने दिवा खाजालाई व्यवस्थित गर्न स्थानीय उत्पादनका खाद्य वस्तु प्रयोगका लागि आवश्यक व्यवस्था मिलाइनेछ। आवासीय विद्यालयलाई निरन्तरता दिइनेछ। आगामी वर्ष जनता मावि बखपरलाई आवासीय विद्यालयको रूपमा विकास गरिनेछ। गरिने नीति लिएको छ र शैक्षिक सुधार अभिवृद्धिका लागि दिँदै आएको अतिरिक्त कक्षा सञ्चालनलाई निरन्तरता दिइनेछ। बाल विकास शिक्षक, विद्यालय कर्मचारी, सामुदायिक अध्ययन केन्द्रका कर्मचारी र गाउँपालिकाको दरबन्दी सिर्जना गरिएको छ। गरिएको प्राथमिक, निम्न माध्यमिक दरबन्दीलाई निरन्तरता दिइनेछ। वडा नम्बर 7 का आधारभूत तहका विद्यालयहरूलाई निमावि र निमावि तहका विद्यालयहरूलाई माध्यमिक तहमा स्तर उन्नति गर्नका लागि आवश्यक भौतिक संरचना तथा शिक्षा दरबन्दी व्यवस्थापनका लागि पहल गरिनेछ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि अभिभावक सचेतना, शैक्षिक मेला, खेलकुद महोत्सव, शिक्षा तालिम, अतिरिक्त कक्षा सञ्चालन, उपचारात्मक शिक्षण सञ्चालन लगायत अन्य कार्यक्रम सञ्चालन गरिनेछ। हरिहरपुरगढी गाउँपालिकाको चैनपुर खेल मैदानको स्तर उन्नति गरिनेछ। खेलकुदलाई व्यावसायिक गर्न, व्यवस्थित गर्न प्रशिक्षकका साथै विद्यालय स्तरबाट खेलाडी उत्पादन गर्नका लागि राष्ट्रपति रनिङ सिल, अध्यक्ष कप खेलकुद कार्यक्रम लगायतका वडा स्तरीय खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। खेलाडी तथा हरिहरपुरगढी गाउँपालिकाभित्र क्रियाशील रहेका खेलकुद सङ्घ संस्थाको अभिलेखीकरण गरिनेछ। स्वास्थ्य। नागरिकको संवैधानिक स्वास्थ्य सम्बन्धी मौलिक हक तथा आधारभूत एवं आकस्मिक स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकार सुनिश्चित गर्न प्रति सकारात्मक, प्रतिकारात्मक र उपचारात्मक सेवा साथै प्रबन्धनात्मक तथा पुनर्स्थापनक सेवामा समेत जोड दिइनेछ। स्वास्थ्य सेवालाई सर्वव्यापी पहुँच र सामाजिक समावेशिताको सुनिश्चितता गर्नुको साथै सेवाग्राही सशक्त सहभागिता गराउन स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार, स्वास्थ्यकर्मी, औषधि तथा औजार उपकरण व्यवस्थापनमा जोड दिइनेछ। कुपोषण र विभेद हरिहरपुरगढीमा निषेध भन्ने नाराका साथ बालबालिका तथा किशोर किशोरीहरूको नियमित स्वास्थ्य परीक्षण गरी जोखिमहरूको समयमा पहिचान गर्ने, उचित परामर्श दिने, स्वस्थ जीवनशैली तथा खानपानको व्यवहारहरू सिकाउने, यौन तथा प्रजनन स्वास्थ्य शिक्षामा जोड दिने तथा पोषण मैत्री र किशोर किशोरी मैत्री स्वास्थ्य संस्था सञ्चालनको व्यवस्था मिलाइने। स्वास्थ्य क्षेत्रमा सुशासन प्रणाली तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह कायम गर्न स्वास्थ्य संस्थाहरूको सामाजिक परीक्षण गरिनेछ। सरुवा रोगहरू डेङ्गी, क्षयरोग, कोरोना, मङ्कीपक्स लगायत अन्य सरुवा रोगहरूबाट बच्न रोकथाम तथा नियन्त्रण गरी उपचार र रेफरल व्यवस्थापनमा जोड दिइनेछ। हरिहरपुरगढी बन्दैछ, बा आमालाई सन्चै छ भन्ने नाराका साथ नसर्ने रोगहरू खास गरी मुटु तथा रक्त नली, दम, उच्च रक्तचाप, मधुमेह, क्यान्सर, मृगौला रोग जस्ता रोगहरूको प्रकोप न्यूनीकरण गर्न तथा समयमै निदान गर्न टोल टोलमा स्वास्थ्यकर्मी तथा जनप्रतिनिधिसहित एकीकृत घुम्ती शिविर सञ्चालन गरिनेछ। साथै सङ्घीय सरकारसँग समन्वय तथा सहकार्य मार्फत औषधि वितरण र सम्बन्धित निकायमा रेफरल गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य सेवाको पहुँच वृद्धि गराउन गाउँघर क्लिनिक तथा खोप क्लिनिक सेवाहरूलाई सुदृढ गरी सेवा प्रवाह गरिनेछ। प्रतिजैविक प्रतिरोधले मानव स्वास्थ्य, पशु स्वास्थ्य तथा वातावरणीय स्वास्थ्यमा परेको असर न्यूनीकरण गर्न प्रभावकारी सञ्चार शिक्षा तथा तालिमको व्यवस्था गरी जनचेतनामा सुधार ल्याउन जोड दिइनेछ। गाउँपालिकाका सबै वडाहरूमा स्वास्थ्य बिमा विस्तारमा जोड दिँदै बिमाबाट वञ्चित नागरिकहरूमा बिमा सेवा विस्तार गर्न बिमा अभिकर्ताहरूलाई प्रोत्साहन गरिनेछ। जनताको स्वास्थ्य सेवालाई मध्यनजर गर्दै महेन्द्र झ्याँडी स्वास्थ्य चौकीमा आवश्यक कार्यविधि बनाई आवश्यक आकस्मिक सेवा साथै एक्सरे सेवा सञ्चालन गरिनेछ। महेन्द्र झ्याँडीको स्वास्थ्य चौकी सञ्चालनमा रहेको औषधि पसललाई थप व्यवस्थित बनाउँदै आगामी दिनमा क्यानेश्वर स्वास्थ्य चौकीमा पनि सुलभ फार्मेसी सेवा सञ्चालन गरिनेछ। घरमा सुत्केरी गराउने कार्य शून्य पार्ने कार्यक्रमलाई प्रभावकारी बनाउन गर्भवती तथा सुत्केरी महिलाहरूका लागि सञ्चालित निःशुल्क एम्बुलेन्स सेवा निरन्तरता दिइनेछ। साथै गर्भवती आमा र बच्चाको सुरक्षाका लागि गर्भ जाँच कार्यक्रमलाई थप सहज तथा प्रभावकारी बनाइनेछ। प्रत्येक स्वास्थ्य चौकी तथा सामुदायिक स्वास्थ्य एकाइ मार्फत नेपाल सरकारले तोकेका निःशुल्क वितरण हुने औषधिहरूको वितरणलाई थप व्यवस्थित बनाइनेछ। गाउँपालिकाभित्र नेपाल सरकारले तोकेको मापदण्ड पुरा नगरी अनाधिकृत रूपमा सञ्चालित औषधि पसलहरूबाट कमसल गुणस्तरका औषधि बिक्री हुने तथा प्रतिबन्धित औषधिहरू बिक्री वितरण हुने गरेको व्यापक गुनासो प्राप्त भएको हुँदा सोको कडाइका साथ निगरानी तथा व्यवस्थापन गरिनेछ। औषधिहरूको संवेदनशीलता वस्तुको सुरक्षित भण्डारण तथा सुलभ बिक्री वितरणका लागि उपयुक्त पूर्वाधार भएका स्वास्थ्य संस्था मार्फत स्थानीय स्तरमै व्यवस्थापन गर्ने गरी सामुदायिक फार्मेसी सञ्चालनका अवधारणा लागू गरिनेछ। एमबिबिएस डाक्टर तथा ल्याब सेवाका व्यवस्था सहित सञ्चालन भएका महेन्द्र झ्याँडी र क्यानेश्वर स्वास्थ्य चौकीहरूबाट प्रदान भइरहेको सेवाहरूलाई थप प्रभावकारी बनाइनेछ। सुरक्षित मातृत्वलाई प्रोत्साहन गर्न स्वास्थ्य संस्था आई सुत्केरी हुने महिलाहरूलाई थप रु 1000 रुपैयाँ प्रोत्साहन भत्ता उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकहरूको औषधि उपचारका लागि वार्षिक रु 3000 रुपैयाँ उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक आकस्मिक उपचारका लागि स्थानीय स्वास्थ्य संस्थाको सिफारिसमा अस्पतालमा लैजान सञ्चालित निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। गर्भवती महिला तथा विद्यालय बाहिर रहेका किशोरीहरूको खाद्य सुरक्षा र पोषण अवस्था सुधार ल्याउन पोषण तथा आय आर्जन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका समुदायहरूका लागि निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमहरू आयोजना गरिनेछ। मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। घरमै सुत्केरी गराउने कार्य शून्य पार्ने कार्यक्रमलाई प्रभावकारी बनाउन स्वास्थ्य आमा समूह गठन तथा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रोटोकल अनुसार गर्भवती जाँच बढाउन गर्भवती पोषण प्याकेजको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिकको रोग पहिचान तथा उपचारका लागि घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, लैङ्गिक विभेद अन्त्य गर्दै लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। महिला, बालबालिका, अल्पसङ्ख्यक, भूमिहीन, अति गरिब, आदिवासी, जनजाति तथा सामाजिक बहिष्कारणमा परेका वर्गका लागि उद्यमशील उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। आमा बुवा विहीन बालबालिकाहरूका लागि प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय तह पोषण गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। ऐतिहासिक कालदेखि जीवन निर्वाहका रूपमा अपनाइएका परम्परागत पेसालाई व्यावसायिक उद्यमका रूपमा विकास गर्न पुँजी लगानी सहयोग गरिनेछ। बाल विवाह मुक्त गाउँपालिका बनाउन जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण, सिप विकास तथा अधिकार संरक्षण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ।
ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण तथा औषधि उपचार लगायतका अन्य सेवाको व्यवस्थापनमा जोड दिइनेछ। हिंसामुक्त गाउँपालिका हाम्रो पहिचान अभियान सञ्चालन गरी सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन गरिनेछ। गृहिणी महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गर्न प्रदेश सरकारसँग साझेदारी गरिनेछ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पहिचान तथा संरक्षण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। भौतिक पूर्वाधार विकास कार्यक्रम, पूर्वाधार विकास। आगामी आर्थिक वर्षलाई पूर्ण खानेपानी पहुँच आगामी आर्थिक वर्षलाई पूर्ण खानेपानी पहुँच वर्षका रूपमा कार्यान्वयन गर्दै गाउँपालिकाभित्र रहेका खानेपानी समस्यालाई निर्मूल गर्ने स्वच्छ, सुरक्षित र दिगो खानेपानी सेवा सबैभन्दा नागरिकको पहुँचमा गरिनेछ। एकवटा एक प्राविधिक खटाई कार्यको गुणस्तर कायम राख्न तथा भौतिक परिमाणको लेखाजोखा गर्न आवश्यक व्यवस्था मिलाइनेछ। योजना बैंकको अवधारणा धारणा लागू गरिनेछ। सोही अनुसार योजनाको लागत, ड्रइङ, डिजाइन, स्ट्रक्चर निर्माण गरी कार्यान्वयनमा जोड दिइनेछ। नदीजन्य पदार्थ उत्खननका लागि प्रतिवेदन तयार पारी ठेक्का लगाइनेछ। ठेक्का नलागेको खण्डमा पालिका, प्रदेश र सङ्घीय योजनाहरूबाट कर सञ्चालन कार्यमा कडाइ गरिनेछ। अधुरो सार्वजनिक भवनहरू तथा अन्य योजनाहरूलाई सम्पन्न गर्न विशेष प्राथमिकता दिइनेछ। सम्पन्न भएका योजनाहरूको अनुगमन तथा निरीक्षण तथा प्रभावकारी बनाइने नीति अवलम्बन गरिनेछ। सङ्घीय प्रादेशिक समपूरक अनुदान अन्तर्गत परेका पुल, सडक आदि योजनाहरू समयमै सम्पन्न गर्नुपर्नेछ। यातायात विकास। गाउँपालिकाभित्र सम्पूर्ण सडकहरूको मापदण्ड कायम गरी सोही अनुसार गाउँपालिका यातायात गुरु योजना कार्यान्वयन गरिनेछ। गाउँपालिका सडकहरूको मर्मतलाई प्रभावकारी बनाउन मुख्य मुख्य सडकहरू यस वर्षभित्र सञ्चालन हुने गरी मर्मत सम्भार कार्ययोजना तयार गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकाको आवधिक योजना, मध्यकालीन खर्च संरचना तथा यातायात गुरु योजनाले निर्देशित गरेका आयोजनाहरूलाई प्राथमिकतामा दिँदै नयाँ ट्र्याक खोलिनेछ। कार्यालय कम गरी मर्मत तथा स्तर उन्नति कार्यलाई प्राथमिकता दिने नीति अवलम्बन गरिनेछ। यातायात पूर्वाधारलाई दिगो बनाउने लक्ष्य अनुसार प्रत्येक आर्थिक वर्षमा कम्तीमा 2 किमी पक्की सडक, कालोपत्रे ढलान निर्माण गर्ने नीति लिइनेछ। भवन तथा आवास। गाउँपालिकाभित्र जग्गाको वर्गीकरण मापदण्ड अनुसार भू उपयोग क्षेत्र निर्धारण गरी बस्ती विकास, भवन निर्माण तथा अन्य सार्वजनिक निर्माण कार्यलाई व्यवस्थित र गुणस्तरीय रूपमा सञ्चालन गरिनेछ। बस्ती विकास तथा भवन निर्माण मापदण्ड र नक्सा पास सम्बन्धी कार्यविधि भवन बनाई कार्यान्वयन गरिन्छ। भिरालो, भूभाग, बाढी पहिरो, डुबान तथा अन्य प्राकृतिक प्रकोपका उच्च जोखिम भएका क्षेत्रमा भवन निर्माण कार्यलाई नियन्त्रण गरी गाउँपालिकाको जग्गा प्राप्ति प्रक्रिया अगाडि बढाइनेछ। नयाँ प्रशासकीय भवन निर्माण गर्न सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। खानेपानी तथा सरसफाइ। सङ्घीय विशेष अनुदान अन्तर्गत वडा नम्बर 1, 2, 3, 4, 6 मा इनार तथा डिप बोरिङ खानेपानी आयोजना निर्माण कार्य अगाडि बढाइनेछ। गाउँपालिकाभित्र रहेका खानेपानीको मुहान तथा सिमसार क्षेत्रको संरक्षण गर्दै ती स्रोतहरूबाट खानेपानी आपूर्ति गर्ने व्यवस्था गरिनेछ। विभिन्न खोला, नदी तथा अन्य स्रोतबाट खाने पानी आपूर्ति गर्ने व्यवस्थाका लागि सम्भाव्यता अध्ययन गरी सङ्घीय तथा प्रदेश सरकारको सहकार्यमा निर्माण कार्य अगाडि बढाइनेछ। जलस्रोत तथा सिँचाइ। गाउँपालिकाभित्र रहेका कृषियोग्य जमिनमा सिँचाइको उपलब्धि सुनिश्चित गर्न इनार तथा डिबोरिङ निर्माण कार्यलाई निरन्तरता दिइनेछ। सिँचाइका मुहानको खोजी तथा सम्भाव्यता अध्ययन गरी कार्यान्वयनमा ल्याइनेछ। ठुला सिँचाइ आयोजनाहरू सञ्चालन गर्न सङ्घ तथा प्रदेश सरकारसँग सहकार्यमा निर्माण कार्य अगाडि बढाइनेछ। भूमि सुधार। भूमि प्रशासन कार्यालय सिन्धुली र नापी कार्यालय सिन्धुलीबाट प्रवाह हुँदै आएका सेवाहरू यसै हरिहरपुरगढी गाउँपालिकाको कार्यालयबाट प्रदान गर्न आवश्यक व्यवस्था तुरुन्तै मिलाइनेछ। हरिहरपुरगढी गाउँपालिकाभित्र रहेका सरकारी तथा सार्वजनिक जग्गाहरूको संरक्षण तथा अतिक्रमण नियन्त्रण गर्न डिजिटल अभिलेख तयार गरिनेछ। हरिहरपुरगढी गाउँपालिकामा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासहरूको जग्गाधनी प्रमाण पूर्जा तयार गर्न आवश्यक व्यवस्थापनका साथै समन्वय तथा सहकार्य गरिनेछ। गाउँपालिकाभित्र क्षेत्रको भूमि आवधिक विवरण तथा डिजिटल अभिलेखीकरण गरिनेछ। सार्वजनिक एलानी प्रति तथा सरकारी जग्गाको संरक्षण व्यवस्थापन गरिनेछ। भू उपयोग नक्सा तथा भूमि सूचना प्रणाली विकास गरिनेछ। कृषि, आवास, उद्योग, पर्यटन, वन तथा पूर्वाधार क्षेत्रका लागि भू उपयोग वर्गीकरण लागू गरिनेछ। उर्वरा कृषि भूमिलाई अनियन्त्रित खण्डीकरण र गैर कृषि प्रयोजनबाट संरक्षण गरिनेछ। भू उपयोग ऐन तथा नियमावलीको प्रभावकारी कार्यान्वयन गरिनेछ। स्थानीय स्तरमा भूमिको कित्ताकाट, नापजोख तथा विवाद समाधानका लागि सहजीकरण गर्न नापी सर्वेक्षण परिचालन गरिनेछ। भूमि व्यवस्थापनसँग सम्बन्धित जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि गरिनेछ। भूमि प्रशासन तथा भू उपयोग व्यवस्थापन सूचना प्रविधिमा प्रयोग बढाइनेछ। अब मानव अधिकारतिर जाउँ। गाउँपालिकाका सबै नीति योजना तथा कर्मचारी कार्यक्रमहरूलाई मानव अधिकार मैत्री बनाइनेछ। नागरिक मौलिक हक तथा अधिकारको संरक्षण र कार्यान्वयनमा जोड दिइनेछ। महिला, बालबालिका, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गरिनेछ। सार्वजनिक सेवा प्रवाहमा कुनै पनि प्रकारको विभेद हुन दिइने छैन। लैङ्गिक हिंसा, घरेलु हिंसा तथा मानव बेचबिखन विरुद्ध सचेतना र संरक्षक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको सम्मान, सुरक्षा तथा सामाजिक संरक्षणको कार्यक्रमलाई प्राथमिकता दिइनेछ। विद्यालय, समुदाय तथा सार्वजनिक संस्थाहरूमा मानव अधिकार सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। जातीय छुवाछुत, विभेद, भेदभाव, हिंसा तथा सामाजिक बहिष्करण विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। सांस्कृतिक तथा पर्यटन। गाउँपालिकालाई खुल्ला बहुसांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गर्न पूर्वाधार निर्माण गर्दा बहुसांस्कृतिक पहिचान र मौलिकता झल्किने वास्तुकला, मूर्तिकला, चित्रकला जस्ता सङ्केतहरू निर्माण गरिनेछ। हरिहरपुरगढी गाउँपालिकाका वडा नम्बर 1 को नयाँ गाउँ पाखरिन टोल र 7 को सिसौ दोमारमा तामाङ डम्फु पार्क निर्माण गरिनेछ। हरिहरपुरगढी गापा वडा नम्बर 6 कौवा डाँडा स्थित टावर डाँडामा बौद्ध स्तूप एवं बहुउद्देश्य सङ्ग्रहालय भवन निर्माणमा जोड दिइनेछ। यो प्रदेश सरकारबाट सहयोग पनि आइसकेको छ। यसको यही वर्षको मङ्सिरतिर बौद्ध स्तूप शुभारम्भ हुन्छ। साथीहरू, हरिहरपुरगढी वडा नम्बर 7 माथिल्लो पोथ्राईमा भीमेश्वर मन्दिर एवं प्रतीक्षालय निर्माणमा जोड दिइनेछ। साथै क्वार्टर गुम्बा निर्माण तथा कुण्ड पोखरीको संरक्षणमा जोड दिइनेछ। क्वार्टर गुम्बा त सकिसक्यो, अब देउता ल्याएर लाद्न मात्रै बाँकी छ। हरिहरपुरगढी 8 नम्बर वडा जमुनी पर्तामा उर्गेन वज्र छोइलिङ गुम्बा निर्माण एवं पूजापाठ भवन निर्माण जोड दिइनेछ। अब यतापट्टि रामचुवाको पनि सँगसँगै बनाउनु पर्ने रहेछ, यसमा समेटिएन, त्यो पनि बनाइनेछ। हरिहरपुरगढी गापा वडा नम्बर 4 मा अवस्थित लोहासुर पोखरी संरक्षणमा जोड दिइनेछ। तिनलाई पर्यटक स्थलले बनाइनेछ। गाउँपालिकाभित्र बोलिने विभिन्न जात जातिका मातृभाषाहरूको संरक्षण गर्दै त्यस्ता भाषाको लिपि तथा व्याकरण लेखन र प्रकाशन गर्ने नीति लिइनेछ। वातावरण, जलवायु तथा विपद व्यवस्थापन। गाउँपालिकाबाट सञ्चालन हुने प्रमुख योजनाहरू कार्यान्वयन गर्दा वातावरणीय अध्ययन अनिवार्य रूपमा लागू गरिनेछ। गाउँपालिकाभित्र ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थहरूको अवैध दोहन नियन्त्रण गरी व्यवस्थित तथा प्रभावकारी बनाउन सङ्घीय तथा प्रदेश मापदण्ड कार्यान्वयन गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि पूर्व तयारी, प्रतिकार्य तथा पुनर्स्थापना कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। स्वच्छ, हरित र वातावरण मैत्री गाउँपालिकाको निर्माणलाई प्राथमिकता दिइनेछ। फोहोर मैला व्यवस्थापन, प्लास्टिक र प्रदूषण नियन्त्रण तथा सरसफाइका कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। वन, जलाधार, सिमसार तथा जैविक विविधताको संरक्षण र दिगो उपयोगलाई प्रवर्धन गरिनेछ। वृक्षारोपण, हरियो प्रवर्धन तथा खुल्ला क्षेत्र संरक्षण कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। बाढी, पहिरो, डुबान, आगलागी, चट्याङ, भूकम्प लगायतका विपदको जोखिम पहिचान र नक्साङ्कन गरिनेछ। विपद जोखिम न्यूनीकरणलाई विकास योजनासँग एकीकृत गरिनेछ। स्थानीय विपद व्यवस्थापन समिति तथा स्वयंसेवकहरू तयार गरी क्षमता विकास गरिनेछ। विपद पूर्व तयारी, खोज तथा उद्धार, प्राथमिक उपचार र राहत व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिनेछ। आवश्यक उद्धार सामग्री तथा विपद कोषको व्यवस्था गरिनेछ। सुशासन, सार्वजनिक सेवा तथा क्षमता विकास सम्बन्धी नीति तथा कार्यक्रम। सार्वजनिक जवाबदेहिता, शासन विकास र सेवा प्रवाहमा पारदर्शिता भन्ने मूल आदर्शलाई आत्मसात गर्दै सार्वजनिक सुनवाई तथा सार्वजनिक परीक्षणलाई अनिवार्य बनाई नागरिक गुनासो व्यवस्थापन प्रणाली लागू गरिनेछ। प्रत्येक महिनाको आय व्यय विवरण गाउँपालिका तथा वडा कार्यालयको सूचना पाटीमा वेबसाइटमा अनिवार्य प्रकाशन गरिनेछ। जनप्रतिनिधि तथा कर्मचारी सिप तथा क्षमता अभिवृद्धिका लागि तालिम गोष्ठी तथा अध्ययन अवलोकन भ्रमणलाई निरन्तरता दिइनेछ। सेवा प्रवाह तथा विकास निर्माण हुन सक्ने अनियमितता, अपारदर्शिता तथा ढिलासुस्तीप्रति शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। योजना तथा कार्यक्रम व्यवस्थापन प्रणाली, लेखाङ्कन प्रणाली, राजस्व सुधार, अभिलेख व्यवस्थापन लगायतका सेवा विद्युतीय प्रणाली लागू गरिनेछ। गाउँपालिकाभित्र युवाहरूको क्षमता अभिवृद्धि गरी सार्वजनिक सेवामा पहुँच बनाउन लोकसेवा आयोगका विभिन्न तहबाट परीक्षाहरूमा प्रतिस्पर्धा गरिनेछ। सहभागिता सफलता वृद्धि गर्न सकिन प्रशिक्षण, अध्ययन सामग्री तथा सहजीकरणको व्यवस्था मिलाइनेछ। हरिहरपुरगढी गाउँपालिकाको प्रोफाइल निर्माण गरिनेछ। हरिहरपुरगढी नामक मोबाइल एप विकास गरी नागरिक बडापत्र सूचना तथा गाउँपालिका प्रोफाइल सम्बन्धी जानकारी उपलब्ध गराइनेछ। नागरिकको सूचना हक प्रभावकारी कार्यान्वयन तथा सार्वजनिक निकायमा पारदर्शिता, जवाबदेहिता अभिवृद्धि गर्न सूचना प्रवाह र सार्वजनिक सूचनाले पहुँचलाई सुदृढ गरिनेछ। स्थानीय सञ्चार माध्यम तथा सार्वजनिकरणको क्षमता विकासको व्यवसाय सुदृढीकरण र प्रविधि मैत्री कार्यक्रमका लागि आवश्यक सहयोग, तालिम तथा साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरमा सूचना, शिक्षा, संस्कृति तथा विकास सम्बन्धी गतिविधिको प्रभावकारी प्रचार प्रसारका लागि स्थानीय रेडियो सञ्चालन तथा व्यवस्थापनका आवश्यकता व्यवस्था गरिनेछ। कर्मचारी व्यवस्थापन प्रणाली विकास गरी कार्य सम्पादनमा आधारित दण्ड पुरस्कार प्रणाली लागू गरिनेछ। आवधिक योजना, मध्यकालीन खर्च सञ्चार तथा गुरु योजना आवधिक गरी वार्षिक बजेटसँग तारतम्य कायम गरिनेछ। कार्यालय तथा मातहतका निकायहरूको कारवाही प्रभावकारी बनाउन निरन्तर अनुगमन तथा सुपर्यवेक्षण गरिनेछ। मासिक, त्रैमासिक, अर्धवार्षिक तथा वार्षिक प्रगति समीक्षा प्रणालीलाई थप परिणाममुखी बनाइनेछ। वेबसाइट नियमित आधिकारिक रूप गरी अबाधित गरी सूचना तथा प्रविधि प्रतिवेदनहरूको सार्वजनिकीकरण गरिनेछ। कर राजस्व तथा आन्तरिक स्रोत परिचालन कर तथा राजस्व स्थानीय स्रोतको दिगो उपयोग गर्दै आन्तरिक राजस्व वृद्धि गर्न करको दर तथा दायरा विस्तार गरिनेछ। पर्यटन, कृषि, पशुपालन, जलसाय तथा कफी पकेट क्षेत्रबाट आम्दानी वृद्धि गर्ने योजनालाई निरन्तरता दिइनेछ। गाउँपालिका तथा वडा स्तरमा प्रवाह हुने सेवाहरूलाई कर प्रणालीसँग आबद्ध गरिनेछ। कर प्रशासनलाई सरल, पारदर्शी र प्रविधि मैत्री बनाउँदै करदाता मैत्री सेवा प्रदान गरी करदाता सहज पहुँच, समयमै सेवा प्रणाली, सेवा प्राप्ति तथा स्वैच्छिक कर सहभागिता अभिवृद्धि गरिनेछ। कर छलीलाई गम्भीरता अपराधको रूपमा लिइनेछ। त्यसका लागि सबै वडा तथा प्रशासनिक एकाइको नियमित अनुगमन गरी सिफारिस सङ्ख्या र राजस्व प्राप्तिको लेखाजोखा गरी नियमित अनुगमन प्रक्रिया अगाडि बढाइनेछ। स्थानीय तथ्य सङ्कलन, अभिलेख व्यवस्थापन, सामाजिक सुरक्षा तथा पञ्जीकरण प्रणाली, सामाजिक सुरक्षा भत्ता कम्तीमा वर्षमा दुई पटक वडा स्तरमै मोबाइल ब्याङ्किङ प्रणाली मार्फत वितरण गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई घुम्ती टोली मार्फत राष्ट्रिय परिचय पत्र वितरण गरिनेछ। बायोमेट्रिक प्रमाणीकरण गरी सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूको नवीकरण गरिनेछ। प्रत्येक वर्ष घटना दर्ता अभियान सञ्चालन गरिनेछ। वित्तीय संस्थाहरूलाई विपन्न तथा पिछडिएका समुदायमा सेवा विस्तार गर्न प्रोत्साहन गरिनेछ। गाउँपालिकाभित्र नयाँ वित्तीय संस्था स्थापना गर्नु पूर्व गाउँपालिकाको स्वीकृति लिनुपर्ने व्यवस्था गरिनेछ। न्यायिक समिति सबै नागरिकलाई छिटो छरितो, पहुँच योग्य तथा प्रभावकारी न्याय सेवा प्रदान गरिनेछ। मेलमिलाप केन्द्र सञ्चालन तथा व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। न्यायिक समितिका पदाधिकारी तथा मेलमिलापकर्ताहरूको क्षमता विकासका लागि तालिम तथा प्रशिक्षणको व्यवस्था गरिनेछ। मेलमिलाप केन्द्रको नियमित अनुगमन तथा वडा स्तरीय जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। गरिब, असहाय तथा पछाडि परेका व्यक्तिहरूलाई निशुल्क कानुनी परामर्श तथा सहयोग उपलब्ध गरिनेछ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम तथा सामी कार्यक्रम। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम आन्तरिक रोजगार, वैदेशिक रोजगार व्यवस्थापन प्रणाली, व्यवस्थापन सूचना प्रणाली, कन्सुलर सेवा तथा श्रम संसार रिपोर्टका लागि प्रभावकारी सञ्चालनका लागि आवश्यक जनशक्ति व्यवस्थापन निरन्तरता दिइनेछ। रोजगारीमा खटिनु अघि सबै श्रमिकलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। रोजगार रणनीति तर्जुमा गरी आन्तरिक रोजगार प्रवर्धन अभियान सञ्चालन गरिनेछ। रोजगार संवाद मञ्चलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। रोजगार आयोजना सञ्चालनका लागि आवश्यक निर्माण सामग्रीमा स्थानीय तहको लागत साझेदारी सुनिश्चितता गरिनेछ।
श्रमको सम्मान राष्ट्रको अभियान सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई का लागि पूर्ण श्रम स्वीकृति तथा कन्सुलर सेवाहरूलाई गाउँपालिकाबाट उपलब्ध गराइनेछ, व्यवस्थित मिलाइनेछ। स्वरोजगार तथा रोजगारमूलक कार्यक्रम सञ्चालन गरी रोजगारी सिर्जना गरिने छ। वैदेशिक रोजगार जाने तथा फर्किएका व्यक्तिहरू र तिनका परिवारहरूलाई सूचना, परामर्श, मनोसामाजिक सहयोग तथा उद्यम स्थापना सम्बन्धी सहयोग प्रदान गरिनेछ। वैदेशिक रोजगारमा रहेका तथा फर्किएका व्यक्तिहरूको तथा तथ्याङ्क सङ्कलन गरिनेछ। रोजगार सिप तथा उद्यमशीलताको विकास परिणाममुखी काम गरिनेछ। रोजगार सिप तथा उद्यमशीलता केन्द्र अन्तर्गत कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामी कार्यक्रमलाई निरन्तरता दिइनेछ।
सोही कार्यक्रममा उपाध्यक्ष चेकबहादुर थिङले आगामी आर्थिक वर्षको लागि कुल 72 करोड 31 लाख 56 हजार रुपियाँको विनियोजित बजेट प्रस्तुत गर्नुभएको छ। कुन शीर्षकमा कति बजेट विनियोजन भएको छ, आउनुहोस् हेरौँ।
क्षेत्रगत कार्यक्रम विवरण, वडागत योजनाहरूको लागि रु 4 करोड, कार्यालय प्रशासन तथा प्रशासनिक खर्च 15 करोड 62 लाख 84 हजार, सशर्त अनुदान चालु रु 21 करोड 34 लाख 25 हजार, सशर्त अनुदान पुँजीगत 7 करोड 34 लाख, आर्थिक विकासतर्फ 2 करोड 11 लाख, पूर्वाधार विकासतर्फ 17 करोड 34 लाख 28 हजार 700, सामाजिक विकासतर्फ 33 करोड 60 लाख 76 हजार 300 रुपैयाँ, वन वातावरण विपद रु 40 लाख, राष्ट्रिय रोजगार कार्यक्रम रु 49 लाख 97 हजार, प्रकोप व्यवस्थापन रु 10 लाख, गत आवको भुक्तानी दायित्व 2 करोड 63 लाख। आदरणीय महानुभावहरू, अब म माथि उल्लेखित विषयका क्षेत्रमा नीति तथा कार्यक्रममा गरिएको बजेट विनियोजन तथा स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 83/84 को कार्यक्रम कार्यान्वयन गर्न कुल रु 72 करोड 31 लाख 76 हजार बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमध्ये वित्तीय समानीकरण सङ्घीय सरकारबाट रु 10 करोड 87 लाख, वित्तीय समानीकरण प्रदेश सरकारबाट रु 89 लाख 81 हजार र सङ्घीय सरकार राजस्व बाँडफाँडबाट रु 11 करोड 80 लाख, प्रदेश सरकार बाँडफाँट रु 4 करोड 5 लाख, स्थानीय राजस्व बाँडफाँड 25 लाख, सङ्घीय सरकार सशर्त चालु रु 21 करोड 49 लाख, सङ्घीय सरकार सशर्त पुँजीगत रु 5 करोड 4 लाख, प्रदेश सशर्त अनुदान चालु रु 2 करोड 30 लाख, प्रदेश सरकार सशर्त अनुदान पुँजीगत रु 2 करोड 30 लाख, प्रदेश सरकार सशर्त अनुदान चालु रु 25 लाख 25 हजार, सङ्घीय सरकार विशेष अनुदान पुँजीगत रु 1 करोड 75 लाख, सङ्घीय सरकार सम्पूरक अनुदान रु 2 करोड 69 लाख, प्रदेश सम्पूरक अनुदान रु 2 करोड 79 लाख, प्रदेश सरकार विशेष अनुदान चालु रु 70 लाख, गत वर्षको अनुमानित सञ्चित कोष बचत र अन्य प्राप्तिबाट रु 4 करोड 50 लाख, आन्तरिक आयबाट रु 3 करोड बेहोरिनेछ।
शुक्रबारको गाउँसभामा पेश भएको बजेट आगामी असार महिनाभर निरन्तर छलफल गरेर टुङ्ग्याइने प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि नेउपानेले बताउनु भएको छ। गाउँसभामा 8वटै वडाका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, कर्मचारी लगायतको उपस्थिति रहेको थियो। हवस् त, यिनै सामग्रीसँगै कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट म बुद्ध नेपालीलाई बिदा दिनुहोस्। नमस्कार।